विद्युत पनि यति छिटो पुरै जादु मन्त्र गरेको जस्तो होइन, विद्युत पनि चाहिँ विस्तार भयो। अनि अब रातारातै भनेको जस्तो यो रोडहरू पनि विस्तार भयो।
हजुर हजुर।
यता हेमन्तपुर जोड्ने बाटो पनि र विशेष दुधराजबाट आउने बाटो यो चाहिँ जोडियो। सँगसँगै 2500को सङ्ख्यामा यहाँ जनमुक्ति सेनाहरू यहाँ उपस्थित हुने क्रममा यहाँका स्थानीयवासीहरू त एक किसिमले छक्कै पर्ने, पब्लिकहरूले जनमुक्ति सेना भनेको यति मेहनती हुँदो रहेछन्, रातारात चाहिँ यस्तो चाहिँ बङ्करहरू बनाए, यस्ता चाहिँ घरहरू बनाए भन्ने खालको त्यस्तो खालको सन्देश दिने त्यति मेहनत चाहिँ देखिन्थ्यो।
भइसकेपछि अवस्था।
सुरुमा जनमुक्ति सेनाहरू यति राम्रो, यति अनुशासित होइन, अत्यन्तै अनुशासित देखिनुहुन्थ्यो उहाँहरू। यो ब्यारेकलाई क्रान्ति सङ्ग्रहालय नामाकरण गरेर यसको रूपमा विकास गर्ने भनेर उहाँले यहीँ घोषणा गर्नुभएको हो।
ए, नाम पनि भइसकेको रहेछ, क्रान्ति सङ्ग्रहालय।
नाम पनि त्यहीँ आएर घोषणा गर्नुभयो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो युट्युब च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले हामी सङ्ग्राम ब्यारेकमै छौँ, सङ्ग्राम ब्यारेकको गेटमा छौँ। सङ्ग्राम ब्यारेकभित्र पस्नुभन्दा अगाडिको, सबैभन्दा अगाडिको गेटमा छौँ। यो मेन गेट भनेर पनि हामी चिन्न सक्छौँ। अब यसको बारेमा यो सङ्ग्राम ब्यारेक स्थापित माओवादी जनयुद्धले नयाँ मोड लिएपछि अथवा शान्तिपूर्ण सङ्क्रमणमा आइसकेपछि जनमुक्ति सेनालाई ब्यारेकमा कैद गरिसकेपछि यो ठाउँमा 5औं डिभिजनको दीर्घ स्मृति ब्रिगेड आएको हो। यो ठाउँमा कस्तो प्रकारको थियो, यहाँको जनजीवनको बारेमा हामी कुराकानी गर्नेछौँ र यहाँको वस्तुगत स्थिति, त्यहाँको सामाजिक सांस्कृतिक स्थिति र पछिल्लो चरणमा यो ब्यारेकलाई छोडिसकेपछि कस्तो छ अवस्था, यसको बारेमा कुराकानी गर्नको निम्ति हाम्रो बुद्धिजीवी अथवा जनमुक्ति सेनाको ब्यारेकलाई संरक्षण गर्नको निम्ति संरक्षण समिति बनाइएको छ। त्यो समितिका सचिव हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ सर हाम्रो यो युट्युब च्यानलमा।
हजुर नमस्कार,
मैले हजुरको परिचय माग्न चाहन्छु।
मेरो नाम विभीषण रोका मगर हो।
विभीषण रोका मगर।
हजुर, घर चाहिँ यहीँ सग्राम नै हो, भीमशिवर घुम्यासा पर्छ।
ए सग्राम भएपछि अब यहीँ पहिलेदेखि जनमुक्ति सेना यहाँ बसोबास गर्दै आएदेखि नै तपाईँ एकदम परिचित हुनुहुन्छ यो ब्यारेकसँग।
हजुर, एकदम नजिकबाट त।
अब अलिकति यसको बारेमा कुराकानी गर्नुभन्दा, ब्यारेकको कुराकानी गर्नुभन्दा अलिकति यहाँको सामाजिक सांस्कृतिक कुराको बारेमा थोरै कुराकानी गरौँ है।
हजुर,
कस्तो थियो अवस्था यो ब्यारेक आउनुभन्दा अगाडि?
ब्यारेक आउनुभन्दा अगाडि यो एकदमै दूरदराजको यो गाउँ हो र यहाँ बाटो सामान्य साइकल चलाउन मिल्ने र सामान्य खालको यो पैदल
हजुर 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 यात्रा गर्न मिल्ने।
यात्राको लागि मात्रै गोरेटो बाटोहरू थियो।
हजुर हजुर
कतै कतै अब बर्सातको समयमा नभएर हिउँदोको समयमा सामान्य ट्र्याक्टरहरू पनि आउन सक्ने खालको सामान्य खालको बाटोघाटो त्यस्तो थियो।
हजुर हजुर
बिजुली बत्ती केही पनि थिएन यहाँ। र यहाँ अब यो ठाउँमा होइन यो बिजुली आउनको लागि नजिकैको एउटा हाम्रो यो सातकुले मनिकापुर भन्ने गाउँ छ, त्यहाँ चाहिँ अब यहाँ बिजुली विस्तार गर्नुपर्छ भनेर पटक पटक हाम्रो विवादहरू हुने पनि गर्थ्यो, जसले गर्दा हामी धेरै प्रयास गर्दा पनि यो ठाउँमा बिजुली आउन सकेको थिएन।
हजुर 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 हजुर
त्यसै गरी खानेपानीको पनि एकदमै अभाव थियो। अलि तल्लो लाइनमा एउटा जुरपन्ने मनिरा र खानेपानी भन्ने छ, त्यसले चाहिँ अलिक तल्लो क्षेत्र चाहिँ बेल्टलाई त्यसले सुविधा उपलब्ध गराएको थियो।
हजुर हजुर
तर अलिक माथिल्लो क्षेत्रमा खानेपानीको एकदमै हो, जो हाम्रो गाउँतिर भनौँ, यो चाहिँ हाम्रो क्षेत्रतिर खानेपानीको एकदमै अभाव नै थियो।
जो तपाईँहरूको गाउँतिर?
र यहाँको जे होस् आर्थिक रूपले पनि यहाँका मान्छेहरूको एकदमै आर्थिक अवस्था कमजोर र यहाँ चाहिँ हरेक क्षेत्र हरेक हिसाबले चाहिँ यहाँको एकदमै यहाँको गाउँ यहाँको समाज भनेको पिछडिएको गाउँ समाज नै थियो। यो जन्म भए पनि एकदम उत्पीडन परेको क्षेत्र हो यो।
मैदानी क्षेत्र भए पनि उत्पीडनमा परेको जस्तो।
हजुर
अब यसको जस्तो यो सामाजिक संरचना कस्तो प्रकारको छ, पहिले थियो र अहिले छ, मैले सोधेँ।
हजुर। यो सामाजिक संरचना भन्नाले अब यहाँ विभिन्न किसिमका जात जातिहरूको बसोबास गर्ने ठाउँ यो र वर्गीय हिसाबले पनि यहाँ अब केही हुने खाने वर्गका मान्छेहरू पनि छन्, तर अधिकांश यहाँ हुने खाने भन्दा गरी खाने वर्गको मान्छेहरू बस्ने र विशेष गरेर रोल्पा रुकुमबाट बसाइँ सरेर बसोबास गर्ने मान्छेहरूको जमघट अलिक सांस्कृतिक रूपमा अलिक त्यस्तो र यहाँ अलिकति विभिन्न किसिमका सांस्कृतिक हिसाबले पनि अलिकति यहाँ विविधता छ। किनभने विभिन्न ठाउँबाट यहाँको रैथाने र रोल्पा रुकुमबाट यहाँ चाहिँ बसाइँ सराई गरेर आएको मान्छेहरूको यो त्यस्तो ठाउँ भएको हुनाले अलिकति यहाँ सांस्कृतिक हिसाबले विविधता नै देखिन्छ।
ए हजुर हजुर अब यहाँको स्थितिको बारेमा मोटामोटी हामी कुराकानी गऱ्यौँ, यो जानकारीको लागि हो। अब जनमुक्ति सेना ब्यारेक बसिसकेपछिको अलिकति कुराकानीतिर लागौँ होइन। अहिले तपाईँ संरक्षण समितिको पनि सचिव हुनुहुन्छ।
हजुर
अब यो ब्यारेक बसाल्ने अवस्थासम्मको कुराकानीलाई हामी फेरि जोड्न चाहन्छौँ है।
हजुर
त्यसपछि यसको संरक्षणको बारेमा कुराकानी गरौँला। यो ब्यारेक बसाल्ने त्यो सन्निकट अवस्था हुन्छ नि, अथवा ब्यारेक बसाल्ने अवस्था, त्योदेखिको बिचको भागलाई अलिकति छलफल गरौँ। जनमुक्ति सेनालाई यहाँ बसालेर ल्यायो राज्यले, कस्तो प्रकारको प्रभावहरू थिए त्यति बेला सुरुमा ल्याउने बेलामा, प्रतिक्रियाहरू कस्तो आयो?
हजुर। सुरु सुरुमा यहाँको अब युद्धकालीन अवस्थामा, द्वन्द्वकालीन अवस्थामा, सङ्कटकालको समयमा अलिकति कहिलेकाहीँ जनमुक्ति सेनाहरू यहाँबाट पास हुने क्रममा, यहाँबाट ओहोरदोहोर गर्ने क्रममा कहिलेकाहीँ रातिमा दिउँसोमा त एकदमै देख्ने सक्ने सम्भावना कमै थियो, तर रातिको समयमा कहिलेकाहीँ चाहिँ यहाँको स्थानीय सबै मान्छेहरूले पनि कहिलेकाहीँ यसो देख्ने र कहिलेकाहीँ यसो अब खानपिनसम्म पनि गरेको त्यो स्थिति थियो।
हजुर। ए
जब यहाँ जनमुक्ति सेनालाई यहाँ यो ठाउँमा क्यान्टोनमेन्ट गर्ने भन्ने कुरो आइसकेपछि 81 2500को सङ्ख्यामा यहाँ जनमुक्ति सेनाहरू यहाँ उपस्थित हुने क्रममा यहाँका स्थानीयवासीहरू त एक किसिमले छक्कै पर्नु भएको थियो।
हजुर हजुर हजुर।
सायद त्यो तत्कालीन माओवादीसँग यस्तो लडाकु थियो जस्तो पनि सायद कल्पना नगरेको जस्तो मान्छेले यहाँ चाहिँ अपत्यारिलो खालको मान्छेहरूको त्यो खास भाव चाहिँ यहाँ व्यक्त भइरहेको थियो।
अपत्यारिलो अवस्था थियो।
र यहाँको स्थानीय मान्छेहरूले जो राज्य त्यति तत्कालीन एउटा विद्रोही पक्ष र राज्य पक्षबाट जुन एउटा सम्झौता भयो त्यो अनुरूप यहाँ चाहिँ क्यान्टोनमेन्ट गर्नको लागि भनेर जो यो ठाउँ चाहिँ छनौट गरियो। र त्यति बेला यो ठाउँ मात्रै यो लामो खोला महिला सामुदायिक वन क्षेत्रभित्र पर्छ यो क्षेत्र।
हजुर हजुर।
तर अब खासै यहाँ बोट बिरुवाहरू थिएनन् यो क्षेत्रमा।
ए
वन समूहभित्र परे तापनि यहाँ चाहिँ खासै अब नाङ्गो डाँडाहरू यो अलि थिएन त्यति बेला।
अहिले जस्तो छ यस्तो थिएन। ए
गाई खालि गाई चराउने, ग्वालाहरूको जमघट हुने, गाई बाख्राहरूको जमघट हुने स्थलको रूपमा थियो। र यसको अब अलिकति यो अलिक पल्लो छेउतिर मान्छे मऱ्यो भने त्यति बेला साना अलिअलि अब चिहानहरूको रूपमा पनि प्रयोग गर्ने स्थल र यहाँ स्यालहरू कराउने, विशेष गरेर स्यालहरू कराउने र मान्छेहरू यतातिर अब साँझ पर्यो भने यो क्षेत्र प्रवेशै गर्न नसक्ने स्थिति, त्यस्तो किसिमको डर लाग्ने स्थिति थियो।
चिहानहरू। ए डरलाग्दो।
जब जनमुक्ति सेनाहरू यहाँ आइसकेपछि जनमुक्ति सेनाहरूले आफै यो तयार गर्नुभयो भौतिक संरचनाहरू।
हजुर हजुर हजुर।
र जनमुक्ति सेना बसिसकेपछि तत्काल विद्युत पनि यति छिटो पुरै जादु मन्त्र गरेको जस्तो होइन, विद्युत पनि चाहिँ विस्तार भयो। अनि अब रातारातै भनेको जस्तो यो रोडहरू पनि विस्तार भयो।
हजुर हजुर।
यता हेमन्तपुर जोड्ने बाटो पनि र विशेष दुधराजबाट आउने बाटो यो चाहिँ जोडियो। सँगसँगै खानेपानीको लागि अहिले यो छिलीखोला ढुमढुमे सौर गैरा खानेपानी उपभोक्ता समिति भनेर यो दर्ता भइसकेको छ र सदुपयोग गर्नुपर्छ क्यान्टोनमेन्ट छोडिसकेपछि भनेर।
हजुर हजुर।
र त्यो खानेपानीको विस्तार भयो तत्काल, जसले गर्दा यहाँका स्थानीय मान्छेहरू समाजमा विद्युत, यातायात, खानेपानी सँगसँगै यहाँ चाहिँ जनमुक्ति सेना प्लस यो समुदायको लागि भनेर जो हेल्थ पोस्ट राखियो होइन, जसले गर्दा यहाँका मान्छेहरू हरेक दृष्टिकोणबाट लाभान्वित भए। र एउटा जुन मान्छेहरूको एउटा त्रास थियो द्वन्द्वकालीन अवस्थामा, माओवादीहरू भनेको कता कता लुट्ने खाने मात्रै गर्छन् कि भन्ने एउटा जुन किसिमको मान्छेको सोचाइ थियो, त्यसमा केही चेन्ज चाहिँ भयो।
लुट्ने।
किनभने जनमुक्ति सेना नबसेको भए यहाँ विकास हुने थिएन, आखिर परिवर्तन त भयो, विकास भयो भन्ने खालको एउटा किसिमको यहाँ चाहिँ मानिसहरूमा त्यस्तो किसिमको एउटा सोचाइको विकास भयो।
त्यो भरम च्यापियो। त्यो
सँगसँगै जनमुक्ति सेनाका विशेष गरेर फ्यामिलीहरू, परिवारहरू प्रायःजसो गाउँमा प्रत्येक घरहरूमा उहाँहरू कोठा लिएर बस्ने र एउटै परिवार जस्तो भएर जुन बस्ने जुन एउटा किसिमको वातावरण बन्यो, त्यसले पनि एउटा किसिमको थप चाहिँ ऊर्जा, एउटा सकारात्मक चाहिँ सन्देश चाहिँ दिएकै नै हो। एकदम सुरुवाती अवस्थामा चाहिँ यसको प्रभाव चाहिँ राम्रो पर्यो।
जे होस् प्रभाव राम्रो पर्यो।
हजुर
यसको नेगेटिभ पोजिसनहरू पनि थियो होला। कोही त्यति बेला त सबै विद्रोही पक्षलाई माया गर्ने मान्छे मात्रै हुँदैन थियो।
अलिकति राजनीतिक तवरले फरक विचारधारा अपनाएका मानिसहरूको लागि पनि अलिकति चुनौती जस्तो, अलिकति नेगेटिभ या पोजिटिभ के कस्तो अवस्था पैदा भएको थियो तपाईँको नजरमा?
अब सकारात्मक पक्ष सँगसँगै केही नकारात्मक कुराहरू पनि भए। कहिलेकाहीँ स्थानीय युवाहरूसँग कहिलेकाहीँ त्यस्तो किसिमको द्वन्द्व भएको, कहिलेकाहीँ कुरा अलि नबुझेर अनावश्यक रूपमा अलिकति कता कता त्यस्तो किसिमको सजायहरू दिएको पनि अवश्य देखियो समाजमा, त्यो नदेखिएको होइन। अलिकति जसले गर्दा अलिकति कता कता अलिक पछिल्लो चरणमा अलिकति केही कता कता फाटाफुट्टा द्वन्द्वको स्थिति पनि भयो। हाम्रो त फेरि बसेर त्यो हामीले बसेर समाधानको उपायहरू पनि खोज्यो, समाधान त भए नै, तर पनि कति बेला अलिकति व्यक्तिगत अवश्य हो, अलिकति त्यो एउटा माथिको निर्देशन नभएर एउटा अलिकति अब व्यक्तिको विशेष कारणले गर्दा अलिकति कति त्यस्ता किसिमको त्रुटिहरू भए।
ए सुरु सुरुको चरणमा त्यस्तो भयो। विशेष
र
अलिकति यहीँनिर अलिकति डिफाइन पनि गरौँ थोरै जस्तो लाग्यो मलाई, किनभने मैले बिचमै तपाईँ कुरा काटेँ। पहिले माओवादी आउने अवस्थाभन्दा पछिल्लो चरणमा बिग्रिँदै गएको भन्ने जस्तो सङ्केतहरू त्यस्तो पत्र पत्रिकामा लेख्न अनि विभिन्न उसबाट सुन्न पनि पाइने, त्यो कस्तो अन्तर देख्नुभयो सुरुमा र पछाडि अलि 2-4 वर्ष भइसकेपछि अवस्था?
सुरुमा जनमुक्ति सेनाहरू यति राम्रो, यति अनुशासित होइन, अत्यन्तै अनुशासित देखिनुहुन्थ्यो उहाँहरू होइन, अति अनुशासित, अति जनताप्रति उत्तरदायी जस्तो देखिने, अत्यन्तै राम्रो प्रभाव थियो। तर बिस्तारै समय बित्दै गयो र अलिकति मान्छेलाई खुकुलो बनाउँदै गयो भने त्यसले मान्छे पनि अलिक स्वतः बिग्रिँदो रहेछ जस्तो लाग्यो त्यो स्थितिले देख्दाखेरि।
हजुर हजुर।
र पछिल्लो चरणमा जनमुक्ति सेनाहरूमा कस्तोसम्म पनि देखियो भन्दा अलिकति गाउँमा जाने, अलिकति अब कमान्डरहरूको आँखा छलेर नजर छलेर गाउँतिर यसो छिर्ने, फाटाफुट्टा अलिअलि अब सामाजिक अब भनौँ रीतिरिवाज अनुसारको यसो होइन मा पनि समावेश हुने जस्तो अलिकति अलि अनुशासनभन्दा अलिकति बाहिरतिर गएको जस्तो पनि त्यस्तो देखिन्थ्यो। त्यो चाहिँ बिस्तारै अब अलिकति चाहिँ बिग्रेको अवस्था जस्तो मेरो अनुभूति त्यो चाहिँ देखिन्छ।
ए माओवादी सुरुमा जनमुखी, जनमुक्ति सेनाहरू जनमुखी भएको अनुभूति तपाईँले गर्नुभयो।
हो, हजुर हजुर
पछिल्लो चरणमा जनमुखी भन्दा पनि विशुद्ध सेनाको रूपमा चाहिँ उनीहरू परिणत हुँदै गए।
हो।
यो राज्यले नै माओवादीको नीतिमा नपर्ने, माओवादीको सिद्धान्त विचारसँग अलिकति डिबेट हुँदै जाने, फरक हुँदै जाने पाटोको कारणले गर्दा यसो भएको हुनसक्छ। जस तपाईँको कुरा बुझियो। अब मैले दोहोऱ्याउन कहाँ चाहन्छु भने यो जनमुक्ति सेनाको यो संरचनाहरू अवस्था चाहिँ आयो, राम्रो संरचनाहरू पनि बन्यो, तर यो संरचनाहरू यो छोडेर गइसकेपछिको स्थितितिर जाउँ। जनमुक्ति सेनाका साथीहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ होइन, कस्तो प्रकारको अवस्था थियो ब्यारेक बाहिरबाट आइसकेपछि भित्र भन्ने बेलामा उहाँहरूको यो निर्माणको बेलामा अलिकति तनावहरू अथवा चुनौतीहरू थियो भन्ने चाहिँ जस्तो स्थिति कुरा गर्नुभयो। तपाईँको नजरमा यो निर्माण कार्यहरू हुने बेलामा कस्तो अवस्था थियो?
यो निर्माण कार्य हुने समयमा अब यहाँ केही पनि थिएनन्। थुप्रो अब यो खेल मैदानदेखि लिएर घरहरू बनाउने क्रममा, खानेपानी विस्तार गर्ने क्रममा, विद्युतको पोलहरू विस्तार गर्ने क्रममा थुप्रै रुखहरू पनि काटिए। यहाँ चाहिँ क्षति नै अब केही विकासको क्रममा केही विनाश चाहिँ भएकै हो यो प्राकृतिक रूपमा हेर्दाखेरि।
हजुर हजुर।
र अलिकति निर्माण गर्ने क्रममा अब स्थानीयवासीहरूबाट पनि जनमुक्ति सेनासँग खासै निर्माण सामग्री थिएनन् त्यति बेला।
हजुर हजुर।
र उहाँहरूले प्रत्येक घरबाट उहाँहरूले ल्याउनुहुन्थ्यो गैँती, कोदालो, फर्राहरू होइन, अब यो झप्पलहरू भनौँ होइन, निर्माण कार्यको लागि आवश्यक पर्ने सामग्रीहरू लगभग लगभग गाउँबाट चाहिँ लिएर गर्नुहुन्थ्यो।
हजुर हजुर। गाउँबाट?
र हामीले देख्ने गर्थ्यौँ र स्थानीय मान्छेहरूले, पब्लिकहरूले जनमुक्ति सेना भनेको यति मेहनती हुँदो रहेछन्, रातारात चाहिँ यस्तो चाहिँ बङ्करहरू बनाए, यस्ता चाहिँ घरहरू बनाए भन्ने खालको त्यस्तो खालको सन्देश दिने, त्यति मेहनत चाहिँ देखिन्थ्यो।
हजुर हजुर।
र निर्माण कार्य त अनौठो तरिकाले नै भएको चाहिँ भयो।
हजुर हजुर। गर्नुभयो। जस्तो पब्लिकको अलिकति सहयोग समर्थन कस्तो रह्यो त्यो निर्माण कार्यमा?
निर्माण कार्यमा पब्लिकहरूलाई उहाँहरूले खासै प्रत्यक्ष रूपमा इन्भल्भ चाहिँ गराउनु भएन, त्यो आह्वान गरेको भए सायद हुन्थ्यो होला,
अब हो ब्यारेकभित्रहरूमा त सैद्धान्तिक रूपले नपर्ने नै भयो, यो बाहिर बाटोघाटोका कुरा अनि पानीका कुराहरूमा इन्भल्भ गर्नु भएन?
नपर्ने भयो। यो बाहिर त भयो। अब यो निर्माणको कार्यहरूमा पनि अब जनसहभागिता भयो।
ए
त्यसपछि आएर अप्रत्यक्ष रूपले भन्दाखेरि अप्रत्यक्ष रूपमा थुप्रो सहयोग, जस्तो मैले भने सामग्री निर्माण कार्यका लागि आवश्यक पर्ने सामग्रीहरू चाहिँ जनमुक्ति सेनालाई अब आफूसँग भएको कुराहरू उसले चाहिँ उपलब्ध भयो।
उपलब्ध भयो।
हजुर
अब हामी अलिकति उत्तरार्धतिरै जाउँ सर होइन। 2068 सालतिर जनमुक्ति सेनाले यो ब्यारेक छोडिसकेपछि अब यो उसको संरचनाका कुराहरू एक्लै भए, यो एक्लै छोडेर गएको हो कि अथवा तत्कालीन त्यति बेला कसैले को नियन्त्रणमा राख्ने गरेर गएको, कस्तो थियो अवस्था?
त्यति बेला के अरे 68 सालमा जब जनमुक्ति सेनालाई समायोजन गर्ने टुङ्गो लाग्यो, त्यसपछि यहाँबाट जनमुक्ति सेनाहरू जाने क्रममा यो चाहिँ जिम्मा सशस्त्र प्रहरीलाई दिइयो।
हजुर हजुर। ए
68देखि 75 फागुनसम्म उहाँहरू बस्नुभयो। माघ लास्टसम्म, फागुन 1 गते उहाँहरू यहाँबाट हिँड्नुभयो। सशस्त्र प्रहरीले पनि यहाँ छोड्यो यहाँबाट।
ए, अलिकति यसकै बिचको कुरा गरौँ क्या होइन सर?
हजुर हजुर
तपाईँ चाहिँ संरक्षण समितिको सचिव पनि हुनुहुन्छ, तपाईँ प्रत्यक्ष अवलोकन पनि गर्नुभयो होला। हामीले देख्ने बेलामा अलिकति घरहरू भट्केका, केही निकालिएका, केही त्यहाँका सामग्रीहरू हुन्छ झिकिएका जस्तो देख्यौँ, केही चाहिँ भड्किएको अब त्यस्तो पनि देखियो होइन।
हजुर हजुर
सशस्त्र प्रहरी जाने बेलासम्म यसको स्थिति कस्तो थियो अनि त्योभन्दा पछाडि अलिक बिग्रिँदै गयो कि त्यतिखेरसम्म यस्तो स्थितिमा थियो भनेर अलिकति जानकारी लिउँ।
हजुर। यो कतिपय सामग्रीहरू जनमुक्ति सेना उठ्ने क्रममै त्यति बेला अब चोरी चाहिँ भएकै हो र त्यो चाहिँ अलिकति अब पब्लिकहरूबाट पनि अलिकति कमजोरी भएको जस्तो देखिन्छ। त्यसको लागि निगरानी गर्दा गर्दै पनि केही त्यति बेला केही संरचनाहरू, केही भौतिक संरचना त्यति बेला नै क्षति भएको हो, अवस्था हो। र त्यसपछि जब सशस्त्र प्रहरीले जिम्मा लियो, सशस्त्र प्रहरीले जिम्मा लिइसकेपछि ऊ अहिले तत्कालीन ब्रिगेड कार्यालय बसेको ठाउँमा सशस्त्र प्रहरी केन्द्रित भयो।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि उसले यहाँनिर पनि यो पोस्टमा पनि सशस्त्र प्रहरीले ड्युटी दिए केही समयलाई, र पछि उनीहरूको अलिक शक्ति फोर्स अलिक कम भएको कारणले गर्दा उनले सबैतिर हेर्न सकेनन्।
हजुर हजुर।
लगभग यसको क्षेत्रफल लगभग 15 बिघा 10 हेक्टर चाहिँ यसको क्षेत्रफल छ।
ए हजुर हजुर।
हजुर, यो चाहिँ यो ब्यारेक क्षेत्रले ओगटेको क्षेत्रफल त्यति नै छ, त्यति छ, जसले गर्दा त्यो थोरै त्यो जनशक्तिले भ्याएन सशस्त्रको। फलस्वरूप यहाँनिरको यो पछि यो पनि यहाँनिर सेन्ट्री गर्न पनि छोडे, जसले गर्दा केही सशस्त्रहरू बसेकै समयमा पनि यहाँ केही चोरीहरू चाहिँ भएको देखिन्छ,
हजुर हजुर। हजुर हजुर। ए
अब स्थानीय मान्छेहरू, हामीहरू सबै स्थानीयहरूले खबरदारी गर्दा गर्दै पनि केही संरचनाहरू चाहिँ चोरी भएको पनि अवस्था हो र केही संरचनाहरू यो मान्छेले छोडिसकेपछि आफै पनि भत्किने र आफै पनि अलिकति यो बिग्रिने अवस्था हुँदो रहेछ, जसले गर्दा अलिकति यो एकदमै जीर्ण अवस्थामा पुगिरहेको छ।
हजुर हजुर हजुर। 2068 भनेपछि लगभग 10 वर्ष हुन लाग्यो, 9 वर्ष कटिसक्यो होइन, 9 वर्ष पुग्यो।
9 वर्ष पुग्यो। हस्, हजुर हजुर
अब यो बिचमा सशस्त्र प्रहरीको जिम्मेवारी हुँदापछि तपाईँहरूले यसलाई चाहिँ हेरफेर गर्ने कुराहरूमा त्यति धेरै महत्त्व हुने कुरा पनि भएन। जब सशस्त्र प्रहरी यहाँबाट निस्क्यो त्यसपछि तपाईँले यो पब्लिकले नै यो संरक्षण समिति गरायो कि अथवा कुनै नगरपालिका, गाउँपालिका, वार्डपालिकाले यस्तो कसले गरायो त्यो यो संरक्षण समिति?
हजुर। यो सशस्त्र प्रहरी बस्दा बस्दै पनि कहिलेकाहीँ समस्या पऱ्यो भने सशस्त्र प्रहरीले यहाँको इन्सपेक्टरको कमान्डमाथि बसेको थियो यहाँ।
हजुर हजुर।
अनि यसो अब हामी यसो अब स्थानीय मान्छेहरू अलिकति बुद्धिजीवी समाजसेवी जस्तो राजनीतिक मान्छेहरूलाई उहाँहरूले बोलाउनुहुन्थ्यो। र पछि सशस्त्र प्रहरी लगभग 75को माघ लास्टमा जाने, अब त्यो उठ्ने भन्ने कुरा भइसकेपछि अब यसको जिम्मा कसले लिने होइन, हामीले चाहिँ त्यति बेला 68मै जनमुक्ति सेना उठ्ने क्रममा हाम्रो सोनामजी आउनुभएको थियो, कुलप्रसाद केसी सोनाम पार्टीको तर्फबाट उहाँ चाहिँ आउनुभएको थियो।
ए माओवादी नेता। हजुर हजुर।
उहाँसँग हामीले स्थानीय मान्छे, हामी स्थानीय तहबाट अब यो संरचनालाई यो योमा प्रयोजन गर्नुपर्छ भनेर हामी ज्ञापन पत्र चाहिँ उहाँलाई बुझाएको हो। त्यति बेला हामी ज्ञापन पत्र बुझायौँ।
ए हजुर हजुर।
हामीले त्यहाँ बुढागत रूपमा यसलाई तत्काल राज्यले यसको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले ज्ञापन पत्र उहाँलाई बुझाएको हो। र त्यसपछि उहाँले बुझ्नुभयो।
ए हजुर हजुर।
अनि त्यसपछि सशस्त्र भइसकेपछि अब सशस्त्र उठ्ने क्रममा, अब उठ्ने बेलामा पनि अब सशस्त्र गएपछि कसले संरक्षण गर्ने, फेरि पनि आवाज उठाउनु पर्ने अवस्था आयो। र हामीले आवाज उठायौँ।
हजुर हजुर।
सशस्त्रले कति हामी स्थानीयसँग त उसले कोर्डिनेसन अलि स्थानीयले अलि मान्दैनन् कि भन्ने सायद सोचेर होला यहाँको इन्सपेक्टरले खासै त्यति हामी उठ्दैनौँ सर अब अथवा उठ्दैनौँ भन्ने खालको कुराहरू उहाँले गरिरहनु भएको थियो।
हजुर हजुर।
तर यहाँको मेयर, हाम्रो उपमहानगरपालिकाको मेयरसँग कुरा भइराखेको रहेछ र उहाँले 81 अब त्यहाँ चाहिँ जाने भनेर पत्र सबै बुझबुझा चाहिँ भइसकेछ।
हजुर हजुर। जाने कन्डिसन।
अनि फागुन 1 गते यहाँ उठ्ने भन्ने कुरो भइसकेछ।
अब सशस्त्रबाट हामी जानकारी आयो, ल हामी उठ्दैछौँ भन्ने खालको, ल जाने बेला भेटघाट भन्ने कुरो भयो होइन। त्यसपछि हामीले अब उसले चाहिँ निर्णय गरिसकेको कुरो, बुझबुझा गरिसकेको कुरो हामीले रोकेर सम्भव थिएन। र हामी तत्काल सशस्त्र प्रहरी गइसकेपछि तत्काल हाम्रो यहाँ 19 नम्बरको वडा अध्यक्षलाई हामीले बोलायौँ र चाहिँ स्थानीय निकायले यसको एउटा छिनोफानो गर्नु पर्यो, यसको संरक्षण त हुनु पर्यो।
हजुर हजुर
यो चाहिँ तत्काल यसको जिम्मेवारी नहुने बित्तिकै यो चाहिँ एक रातमै सब सिद्धिन्छ होइन।
हजुर हजुर।
यसमा राज्यको करोडौँ अरबौँ लगानी छ, यहाँ संरचनाहरू पूर्वाधारहरू बनिसकेको छ भन्ने खालको हामी तत्काल आवाज उठाइसकेपछि वडा अध्यक्ष रामबहादुर योगी चाहिँ उहाँ आउनुभयो।
लगानी छ।
हाम्रो त्यहीँ माथि ब्रिगेड कार्यालय बसेको, त्यहीँ नै हाम्रो भेला बस्यो, सबै गाउँ स्थानीय सबैको भेला बस्यो। र त्यसपछि कसरी अगाडि बढ्ने त भन्ने क्रममा अब यसलाई संरक्षण समिति बनाऊँ भन्ने खालको निर्णय निचोटमा पुग्यौँ। र हाम्रो वडा सदस्य केशरबहादुर पुन मगरको संयोजकतामा यो भौतिक संरचना संरक्षण तथा व्यवस्थापन समिति भनेर हामीले गठन गऱ्यौँ। हामी 11 सदस्य छ र हजुर।
अहिले 11 सदस्य हुनुहुन्छ।
र त्यही संरक्षण समितिले एकजना यो संरक्षणको लागि रेखदेख गर्नको लागि एउटा चाहिँ कर्मचारी राख्नुपर्छ भन्ने उद्देश्य भयो। र हामीले एकजना कर्मचारीको हामीले व्यवस्थापन गऱ्यौँ। र त्यो व्यवस्थापन गरिसकेपछि 75 फागुनमा उठ्यो र 75 फागुनदेखि फागुन, चैत, वैशाख, जेठ, असारसम्म 4-5 महिनाको हामीले स्थानीय रूपमै हामीले संरक्षण गर्नको लागि संरक्षण समिति गठन भइसकेपछि हामीले यो रेखदेख गर्नको लागि हाम्रो कौमती केसी हुनुहुन्छ, उहाँलाई हामीले जिम्मा दियौँ, नियुक्ति गऱ्यौँ।
हजुर हजुर हजुर।
र फागुनदेखि 2075 फागुनदेखि फागुन, चैत, वैशाख, जेठ, असार 5 महिनाको हामीले स्थानीय रूपमै स्रोत जुटाएर उहाँलाई चाहिँ तलब भत्ता खुवाइयो, उपलब्ध बनाइयो। र 2076 साल लगभग असारको लास्टतिरको कुरो हो, हाम्रो प्रतिनिधि सभाका सदस्य तत्काल अहिलेको कृष्णबहादुर
हजुर हजुर।
महरा, त्यसपछि हाम्रो तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे र नेपाल कम्युनिस्ट पार्टीको नेकपाका दाङ जिल्ला अध्यक्ष टिकाराम खड्का लगायतको टिम चाहिँ हाम्रो ब्यारेकमा उपस्थिति भयो। र त्यसपछि यहीँ उपस्थितिमै मेयरज्यूले अब यहाँ रेखदेख गर्ने कर्मचारी हेरालु अथवा चौकीदारको तलब नगरपालिकाले साउन 76 साउनदेखि तलब पारिश्रमिक उपलब्ध गराउने भन्ने घोषणा गर्नुभयो। र यो ब्यारेकलाई क्रान्ति सङ्ग्रहालय नामाकरण गरेर यसको रूपमा विकास गर्ने भनेर उहाँले यहीँ घोषणा गर्नुभएको हो।
ए, नाम पनि भइसकेको रहेछ, क्रान्ति सङ्ग्रहालय।
नाम पनि त्यहीँ आएर घोषणा गर्नुभयो, क्रान्ति सङ्ग्रहालय भनेर उहाँले घोषणा गर्नुभएको हो।
अब उहाँले घोषणा गर्नुभयो। अलिकति मैले तपाईँलाई एउटा अलग प्रश्न के गर्छु भने, क्रान्ति सङ्ग्रहालय घोषणा गर्नुभयो, माओवादी जनमुक्ति सेनाको एउटा सङ्ग्रहालय जस्तो। अब पछिल्लो चरणमा नेताहरूले हेरफेर गर्ने, संरक्षण समिति त बन्यो, अलिकति हेरफेर गर्ने, यहाँको विकासको पूर्वाधारको बारेमा सोच्ने, अलिकति छलफल गर्ने काम गर्नुभएको छ कि छैन?
यो पछिल्लो चरणमा त्यसपछि 76 असारतिर त्यो घोषणा भयो र नगरपालिकाले नगर परिषदबाट पनि त्यो पास गर्यो, यो सङ्ग्रहालय भनेर क्रान्ति सङ्ग्रहालय नामाकरण चाहिँ गरेर पास गर्यो। र अहिले नगरपालिकाले नीति तथा कार्यक्रममा पनि क्रान्ति सङ्ग्रहालय सङ्ग्राम भनेर यो घोषणा गरिसकेका छ नीतिगत रूपमा, यो प्रक्रिया रूपमा। तर घोषणा गरेसँगै जसरी यसको विकास हुनुपर्थ्यो त्यो चाहिँ अहिले भएको छैन, हुन सकेन। र अहिले पछिल्लो चरणमा आएर अहिले भर्खरै यो 2-3 दिन मात्रै भयो सर्वे भएको छ। र अहिले यो संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत को एउटा नेपाल सरकारबाट एउटा प्रत्येक स्थानीय तहबाट दुईवटा योजनाहरू माग गर्ने भन्ने एउटा साझेदारी कार्यक्रम रहेछ। यो पर्यटन पूर्वाधार तथा पर्यटन उपज व्यवस्थापन साझेदारी कार्यक्रम भन्ने एउटा कार्यक्रम रहेछ नेपाल सरकार अहिले नयाँ 77 देखि लागू रहेछ।
हजुर हजुर।
त्यो कार्यक्रम अन्तर्गत तुलसीपुर उपमहानगरपालिकाले एउटा यो छनौट गरेको छ, क्रान्ति सङ्ग्रहालय भनेर यो अहिले छनौट गरेको छ।
को? हजुर हजुर।
र जसले गर्दा यो 2-4 दिन अगाडि मात्रै इन्जिनियर अमिनको उपस्थितिमा यसको नक्साङ्कन र यहाँनिर यसको एक किसिमले डिपिआर तयार हुँदैछ र यो भदौ लास्टसम्म यो माथि मन्त्रालयमा पुर्याइसक्नुपर्ने भनेर एउटा किसिमको तयार एउटा प्रक्रिया अगाडि बढेको छ। र यो हामीले योमा यो क्रान्ति सङ्ग्रहालय भनेको हामीले यो मैले अघि पनि भने यो हाम्रो लगभग 10 हेक्टर यसको क्षेत्रफल छ। र यो क्षेत्रफल सबैमा क्रान्ति सङ्ग्रहालय भने सबैमा त अलिक सम्भव छैन, ठाउँ सबै समेटिन्न भनेर हामीले यो संरचनाहरूलाई त सबै बचाउनु पर्यो, सबैलाई जोगाउनु पर्यो।
हजुर हजुर।
यसमा इतिहास लुकेको छ, योसँग परिवर्तन जोडिएको छ, योसँग क्रान्ति जोडिएको छ, लगानी छ, राज्यको अरबौँ लगानीहरू छ, परिश्रम छ, पसिना बगेको छ, जसले गर्दा यहाँ भएका सबै संरचनाहरूलाई तत्त ठाउँमा यथास्थानमै यिनीहरूलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने मान्यताले हामीले यहाँ विशेष गरेर 5वटा कुराहरूलाई अगाडि बढाएका छौँ र त्यही रूपले यहाँ डिपिआर तयार हुँदैछ।
लगानी छ। हजुर, समितिले नै बढाएको हो।
हो, यो नगरपालिकाले वडालाई जिम्मा दियो, वडाले फेरि यहाँ संरक्षण समितिलाई जिम्मा दियो र हामीले यहाँको सर्वपक्षीय सर्वदलीय प्रत्येक टोलबाट हामीले फेरि संयुक्त भेला गरेर त्यसलाई निर्णय गरेर हामीले अगाडि बढाएका छौँ। र अहिले हाम्रो ब्रिगेड कार्यालय बसेको ठाउँलाई हामीले क्रान्ति सङ्ग्रहालय जो मेन सङ्ग्रहालय युद्धसँग सम्बन्धित सङ्ग्रहालयको रूपमा त्यहाँ विकास गर्ने त्यो ठाउँलाई चाहिँ हामीले छनौट गरेका छौँ।
हजुर हजुर।
अनि त्यसपछि हाम्रो यहाँ देखिरहेछ यो एउटा फिल्ड देखिरहेछ, यो चाहिँ पार्किङ स्थलको रूपमा विकास गर्ने र योभन्दा माथिको क्षेत्रलाई एउटा माथि चाहिँ सांस्कृतिक सङ्ग्रहालय बनाउने र यसको जो एउटा अलि जङ्गलले ढाकेको क्षेत्र छ त्यसलाई चाहिँ एउटा सानो चिडियाखानाको रूपमा विकास गर्ने भन्ने खालको हामी यो क्षेत्रलाई यसरी हामीले योजनामा राखेका छौँ। र त्यसै गरी अब यो यतातिर देखिरहेछ, यो यहाँनिर एउटा मैदान जस्तो छ, खेल मैदान, यसलाई अलिक विकास गरेर वडा स्तरीय खेल मैदानको रूपमा विकास गर्ने, किनभने त्यसमा पनि त्यो खेल मैदानसँग जोडिएको छ।
हजुर हजुर हजुर।
किनभने त्यो मैदान भनेको तत्कालीन जनमुक्ति सेनाहरूले खेल मैदानको रूपमा विकास गरेको हुनाले त्योसँग इतिहास पनि जोडिन्छ भनेर त्यसलाई चाहिँ वडा स्तरीय खेल मैदानको विकास गरौँ भन्ने उद्देश्यले त्यो चाहिँ खेल मैदान बनाउने र त्योभन्दा तलतिरबाट यो जो भवनहरू देखिरहेछ, संरचना देखिरहेछ, यसलाई हामी पिकनिक स्पोट र पार्क बनाउने हामीले लक्ष्य राखेका छौँ।
हजुर हजुर।
र ब्रिगेड कार्यालय तलतिर त्यहाँ एउटा ग्राउन्ड छ जहाँ चाहिँ ब्रिगेड कार्यालयहरूको त्यहाँ ठुल्ठुलो नेताहरू हाम्रो प्रचण्डजी पनि त्यहाँ आएर जनमुक्ति सेनालाई सम्बोधन गरेको त्यहाँ ठाउँ हो।
हजुर हजुर।
त्यसलाई हामी बाल उद्यानको रूपमा विकास गर्ने योजना बनाएका छौँ, होइन, बाल उद्यानको लागि विकास गर्ने।
ए वाडा स्तरको भन्नाले
यो चाहिँ यो बाल उद्यान भनेको एउटा पर्यटकीय स्थलै बनाउनु, पर्यटकीय स्थलको रूपमा अब हरेक ठाउँको अब बालबालिकाहरू होइन त्यो खेल्ने एउटा बाल उद्यानको रूपमा विकास गर्ने त्यो लक्ष्य राखेका छौँ।
ए पर्यटकीय क्षेत्र।
त्यो योजना बन्दैछ, बनिएको छ, हाम्रो त्यो माग छ। र त्यसै त्योभन्दा माथितिरको भाग जो छ त्यसलाई हामी विश्राम स्थल र पाहुना घरको रूपमा प्रयोग गर्ने।
हजुर हजुर।
जनमुक्ति सेनाहरू कहाँ बस्थे त उहिले, होइन, यस्ता घरमा बस्दा रहेछन् पाहुना घरमा, तिनीहरू त्यही घरहरूमा हामीले पाहुना पर्यटकहरूलाई चाहिँ स्वागतसहित उहाँहरूलाई होइन अब यहाँको स्थानीय खाना खुवाउने होइन भनौँ न, त्यो रूपले हामीले यो होमस्टेको रूपमा सञ्चालन गर्नको लागि त्यो योजना बनाएका छौँ।
हजुर हजुर।
र त्योभन्दा अलिकति त्यो जो तत्कालीन घाइते
अपाङ्ग।
अपाङ्गहरू बस्नुहुन्थ्यो त्यो क्षेत्रलाई चाहिँ धार्मिक स्थल बनाउने, त्यहाँ एउटा हामीले त्यसको लागि एउटा प्रारम्भिक एउटा मन्दिर पनि हामी बनाइसकेका छौँ। केही पूर्णता दिन बाँकी छ, केही चाहिँ बनिएको छ, तर त्यो रङ रोगनदेखि लिएर कम्पाउन्ड गर्न त्यो बाँकी छ। त्यसमा हामी यो डिपिआरमा तयार हुँदैछ, त्यो राखेका छौँ। त्यो क्षेत्रलाई घाइतेहरू जो उहाँहरू चाहिँ अपाङ्ग हुनुहुन्थ्यो त्यो क्षेत्रलाई अलिकति धार्मिकतिर अलिकति त्यो ठाउँलाई पनि संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले त्यसलाई त्यतातिर हामीले जोडेर यसलाई चाहिँ योजना अगाडि बढाएका छौँ संरक्षण समितिको तर्फबाट। र त्यही अनुरूप वडाले सिफारिस गर्दैछ र त्यही अनुरूप नगरपालिकाले मन्त्रालयमा पठाउँदैछ। र यो सँगसँगै यो प्रसङ्गसँग म के जोड्न चाहन्छु भने यो फेरि यसको छनौट एउटा स्थानीय दुईवटा छनौट हुँदो रहेछ।
हजुर हजुर।
र नगरपालिकाले यो क्रान्ति सङ्ग्रहालय सङ्ग्राम र यो गौरी गाउँ ताल संरक्षण भनेर दुईवटा योजना छनौट गर्दैछ। र यही छनौटमध्ये सकभर यो क्रान्ति सङ्ग्रहालयलाई एक नम्बरमा छनौट गर्नुपर्छ भन्ने म सम्बन्धित निकायहरूसँग पनि म यो संरक्षण समितिको एउटा सचिवको हैसियतले र स्थानीयवासीको हैसियतले म जोरदार माग गर्न चाहन्छु। किनकि योसँग धेरै जोडिएको छ र अहिलेसम्म राज्यको जति बेला जनमुक्ति सेनाहरूको व्यवस्थापनको लागि भनेर जति राज्यले अथवा दार्ती निकायले जति लगानी गरे, तर जनमुक्ति सेना समायोजनमा गइसकेपछि राज्यको यहाँ एक रुपैयाँ पनि यहाँ खर्च हुन सकेको छैन। राज्यको यहाँ दुःखद पक्ष नै त्यो छ, राज्यले यहाँ चाहिँ ध्यान दिन सकेको छैन।
दुःखद पक्ष, एकदम दुःखद।
त्यस अर्थमा अहिले चाहिँ एउटा चान्स छ, नगरपालिकाले छनौट गरे यो चाहिँ राख्यो, त्यो सराहनीय कुरो छ। हाम्रो स्थानीयवासी र हामी निर्णय गरेर नै धन्यवाद ज्ञापन गरिसकेका छौँ। योभन्दा अगाडि नै हामीले माइन्युट गरेर पठाइसकेका छौँ। र अब माथि केन्द्र सङ्घबाट पनि यसलाई एक नम्बरमा छनौट भएर यसको तत्काल क्रान्ति सङ्ग्रहालयको रूपमा यसको विकास गर्नको लागि राजनीतिक दलका नेताहरू, मन्त्रीज्यूहरूको हैन, अब तत्कालीन जनमुक्ति सेनामा कमान्डरहरू हैन विभिन्न तहमा पुग्नु भएको छ हैन।
हजुर हजुर।
त्यति बेलाका डिभिजन कमान्डर हाम्रो जनार्दन शर्मादेखि लिएर हैन पासाङ उपराष्ट्रपति हुनुहुन्छ, उहाँहरूको हैन सेना बसेको ठाउँ व्यवस्थापन हैन मा एउटा अवतरण गर्नको लागि यो ठाउँले ठुलो भूमिका निर्वाह गरेको छ। यहाँका स्थानीय मान्छेहरूको ठुलो यसमा सरसहयोग रह्यो त्यति बेला। त्यस अर्थमा पनि यो ठाउँलाई चाहिँ उहाँहरूले बिर्सिनु हुँदैन र यसलाई चाहिँ एकदमै एक नम्बरमा छनौट गरेर यही 77-78 को यो आर्थिक वर्षमै यो अहिले जुन छनौट भएको छ यो चाहिँ एकदमै एक नम्बरमा छनौट गरेर यसको कार्यक्रम विकासको लागि अगाडि बढोस् भनेर नै म एकदमै जोरदार माग गर्न चाहन्छु।
र एक नम्बरमा विकास
यो तपाईँहरूको यो च्यानल मार्फत, युट्युब च्यानल मार्फत यो कुरो एकदमै म टटकारो चाहिँ राख्न चाहन्छु।
राख्न चाहनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी कुराकानी गरिरहेका थियौँ क्रान्ति सङ्ग्रहालय संरक्षण समितिका सचिवसँग। उहाँले जोरदार माग गर्नुभएको छ, पक्कै पनि राज्यले, राज्यको कुन निकाय हो, जुनसुकै निकायले भए पनि क्रान्ति सङ्ग्रहालयलाई एक नम्बरमा पारेर यसको विकास, उन्नति र संरक्षणको लागि विशेष भूमिका निर्वाह गर्नेछ भन्ने हामी पनि जोरदार उहाँहरूसँग ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ। र यो सङ्ग्रहालय पूर्व जनमुक्ति सेनाको ब्यारेक अथवा अहिले क्रान्ति सङ्ग्रहालयमा हामी विशेष कुराकानी गऱ्यौँ। यो कुराकानीको लागि अथवा यो समयको लागि संरक्षण समितिका सचिव हुनुहुन्छ विभीषण रोका मगरज्यूलाई हाम्रो तर्फबाट विशेष धन्यवाद ज्ञापन।
सर्वप्रथम त तपाईँहरू युट्युब च्यानलका मिडियाकर्मी साथीहरू यहाँ आएर यो एउटा ओझेलमा परेको हाम्रो यो तत्कालीन जनमुक्ति सेनाले प्रयोग गरेको ब्यारेक जो अहिले नगरपालिकाले क्रान्ति सङ्ग्रहालयको रूपमा नीति तथा कार्यक्रममा राखेको छ, यसको बारेमा केही कुराहरू राख्ने अवसर, यहाँको वस्तुस्थितिको बारेमा राख्ने अवसर दिनुभयो। सर्वप्रथम त यो भौतिक संरचना संरक्षण तथा व्यवस्थापन समितिको सचिवको तर्फबाट र सिङ्गो समिति र यहाँको स्थानीयवासीहरूको तर्फबाट हजुरहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने यो अहिले एउटा गोल्डन चान्स भन्छु मेरो भाषामा, यो तत्कालीन जनमुक्ति सेनाले प्रयोग गरेको यो ब्यारेकलाई क्रान्ति सङ्ग्रहालयको रूपमा विकास गर्नको लागि नगरपालिकाले जुन एउटा डिपिआर तयार गर्दैछ साझेदारी कार्यक्रम अन्तर्गत, र यो नगरपालिकाले मात्रै तयार गरेर हुँदैन, नगरपालिकाले तयार गरेर यो माग गर्ने हो सङ्घमा, सङ्घीय सरकारले यसलाई छनौट गर्नुपर्दो रहेछ, यस छनौट समिति हुँदो रहेछ र त्यो छनौट समितिसम्म यही मिडिया मार्फत विभिन्न यो ब्यारेकप्रति चासो राख्नुपर्छ भन्ने विभिन्न तह तबकाको त्यहाँ ध्यान केन्द्रित होस् भन्न चाहन्छु। र यो एउटा इतिहाससँग जोडिएको यो स्थानलाई पर्यटकीय स्थलको रूपमा, ऐतिहासिक स्थलको रूपमा विकास गर्नको लागि राज्यको गम्भीर ध्यान जाओस् भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।